स्वास्थ्यमन्त्री निशा मेहताले सबै सरकारी अस्पतालहरूमा छिट्टै डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गरिने बताउनु भएको छ। आइतबार काठमाडौँको वीर अस्पतालको अनुगमनका क्रममा बिरामी र बिरामीका आफन्तहरूको गुनासो सुन्दै मन्त्री मेहताले उपचार गर्न आउने आफैले डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गर्न लागि बताउनु भएको हो। अस्पतालमा उपचार गर्न आएकाले स्वास्थ्य परीक्षणको रिपोर्ट आउन ढिलाइ हुँदा समस्या पर्ने गरेको गुनासो गरेका थिए। अस्पताल प्रशासनले भने दैनिक 5000को संख्यामा बिरामीले बहिरङ्ग सेवा लिने गरेकाले रिपोर्ट आउन ढिलाइ भएको जनाएको छ। मन्त्री मेहताले स्वास्थ्य परीक्षणको रिपोर्ट लिन अब अस्पताल आउन नपर्ने गरी छिट्टै व्यवस्था गरिने उल्लेख गर्नुभयो। साथै उहाँले अस्पतालमा उपचार गर्न आउनेलाई बाहिर औषधि किन्नुपर्ने अवस्था आउन नदिन अस्पताल प्रशासनको ध्यान आकर्षण समेत गराउनुभयो। अस्पतालको अनुगमनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री मेहताले समग्र स्वास्थ्य क्षेत्रको सुधारको योजनाहरू छिट्टै सार्वजनिक गर्ने जानकारी दिनुभयो। सरकारको निर्देशनपछि सार्वजनिक बिदाको दिन आइतबार पनि अस्पतालहरूमा बहिरङ्ग सेवा सञ्चालन गरिएको छ।
जुन गर्दैछौँ नि ब्लड टेस्टहरू तपाईँले लिएर चाहिँ आउनु पर्दैन। अब हामी छिट्टै त्यसमा काम गर्दैछौँ, तपाईँको फोनमै आउँछ।
अनि यो इन्डोस्कोपीको लागि त्यो चाहिँ हाम्रो एक महिना जति त्यो वेट गर्नु पर्छ।
एउटा यस्तो पनि हुन्छ।
त्यो आउनलाई चाहिँ हाम्रो 1700 रुपियाँ भाडा भयो, 1700 भाडा लागिरहेको छ एउटा आउनको लागि।
सुन्नु, सुन्नु, औषधिमा पनि त सुधार छैन सर।
इन्डोस्कोपी
नर्मल औषधि यहाँ वीरगन्जमा पनि छ होइन, यहाँ पनि छ।
त्यसरी भिडियो नबनाउनु, भिडियो नबनाउनु, त्यसरी हामी कुरा गर्दैछौँ।
त्यसैबाट यहाँ आएपछि
होइन, रेफरलेस पनि हामी गर्ने काम गर्दैछौँ। अब एकैचोटि चाहिँ हुँदैन, सडन टाइम लाग्छ। तर यो रिपोर्ट लिएर चाहिँ यसरी नहिँड्नुपर्ने, यसरी रिपोर्ट लिएर क्यारी गरेर नहिँड्नुपर्ने, एभ्रिथिङ डिजिटलाइजेसन हुन्छ, त्यसमा काम भइरहेको छ। टाइम लाग्छ तर त्यो काम चाहिँ हुन्छ है, प्रब्लम सल्भ हुन्छ। बिमाको रिलेटेड पनि हामी काम गरिरहेका छौँ।
के अन्त हामी आज घर गए हुन्छ अब त।
तिनवटा काउन्टर मात्र खुल्छ हाम्रो। युजली यहाँ काउन्टर जम्मा दुईवटा मात्र खुल्छ, जब कि काउन्टर तिन चारवटा छ होइन। हाम्रो आज मात्रको दिनमा मात्रै तिनवटा काउन्टर, चारवटा काउन्टर खुलेको छ। युजली खालि दुईवटा काउन्टर खुल्छ।
बिमावालामा
यहाँ बिमावालामा जहिले पनि दुईवटा काउन्टर खोलिराखेको हुन्छ क्या। अनि अस्तिनको पालि हाम्रो 90-95 वर्षको आमा।
हुनुहुन्छ के भन्छ आइसियुमा, उहाँको कन्डिसन एकदम खराब छ अरे, अलिकति हेल्प गरिदिनु पऱ्यो तपाईँहरूले।
अलिकति होइन, पुरै हेल्प गर्नुहुन्छ भन्नु न यहाँ के होइन
के हेल्प चाहियो भन न भाइ? आइसियुमा त उपचार त भइरहेछ, के चाहियो भन त?
सिचुएसन क्रिटिकल छ, डक्टरहरू भन्नु भइरहेछ।
है।
बिरामी त भाइ क्रिटिकल।
सुधारको योजनाहरू हामी तपाईँहरूले मिडियामा देख्नुहुन्छ होला, केही दिन पछाडि हामी राख्छौँ नि है, अहिले नभन्नु।
समय लाग्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।